चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर दक्षिण एसियामै सबैभन्दा कमजोर रहने देखिएको छ। विश्व बैंकले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले नेपालको आर्थिक वृद्धि दर 2.1%मा सीमित रहने देखाएको हो। यद्यपि आगामी आर्थिक वर्षमा भने वृद्धि दर क्रमशः सुधार हुने अपेक्षा गरिएको छ। यसका साथै प्रतिवेदनले नेपालको आर्थिक अवस्थालाई राजनीतिक स्थिरता, नीतिगत स्पष्टता र लगानी मैत्री वातावरणसँग जोडेको विषयका रूपमा समेत औँल्याएको छ।
नेपालको आर्थिक वृद्धिमा कृषि, पर्यटन, निर्माण र रेमिट्यान्सको ठूलो भूमिका रहँदै आएको छ। तर पछिल्लो समय उद्योग तथा उत्पादनमूलक क्षेत्र विस्तार हुन नसक्नुका साथै नीति र नेतृत्व दुवै असफल हुँदा देशको आर्थिक वृद्धिलाई प्रत्यक्ष असर परेको छ। प्रत्येक वर्ष ठूलो आकारको बजेट ल्याइए पनि पूर्ण कार्यान्वयन हुन नसक्नु तथा नीतिगत अस्थिरताका जस्ता कारणले अर्थतन्त्र चलायमान हुन नसक्दा नेपालको आर्थिक वृद्धि दक्षिण एसियामै सबैभन्दा कमजोर हुन थालेको प्रक्षेपण गरिएको छ। विश्व बैंकले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले चालु आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर 2.1%मा सीमित रहने अनुमान गरेको छ। यो प्रक्षेपण यसअघि जुन महिनामा गरिएको अनुमानभन्दा 3.1%ले कम हो। विश्व बैंकका अनुसार नेपालमा देखिँदै आएको बढ्दो राजनैतिक अस्थिरता तथा नीतिगत अनिश्चितताले समग्र अर्थतन्त्रमा नकारात्मक असर पार्ने संकेत देखिएको छ। यिनै कारणले नेपालको पर्यटन क्षेत्र समेत प्रभावित हुँदै पर्यटक आगमनमा कमी आउनुका साथै सेवा क्षेत्रको गतिविधि समेत कमजोर हुने प्रतिवेदनमा उल्लेख छ। यस्तै लगानीकर्ताको मनोभाव कमजोर रहनु र आर्थिक वातावरणप्रति बढ्दो अनिश्चितताका कारण औद्योगिक उत्पादनमा समेत मन्दी देखिने विश्व बैंकको प्रतिवेदनले देखाएको छ, जसका कारण रोजगारी सिर्जना, आय वृद्धि र समग्र आर्थिक गतिशीलतामा थप दबाव सिर्जना हुन सक्ने देखिएको प्रतिवेदनमा उल्लेख छ। यद्यपि बङ्गलादेश र नेपालमा हुने तय भएको निर्वाचनपछि आउने राजनैतिक संक्रमणले नीतिगत स्पष्टता र आर्थिक स्थायित्वमा सुधार ल्याउन सक्ने विश्व बैंकको प्रक्षेपण छ। समग्रमा विश्व बैंकको प्रतिवेदनले नेपालको आर्थिक अवस्थालाई राजनैतिक स्थिरता, नीतिगत अस्पष्टता र लगानी मैत्री वातावरणसँग प्रत्यक्ष रूपमा जोडिएको विषयका रूपमा औँल्याएको छ। यसका साथै विश्व बैंकले गरेको यो प्रक्षेपणले देशको समग्र अर्थतन्त्रको संरचनागत कमजोरी, नीतिगत अन्यल र कार्यान्वयन क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। पछिल्ला वर्षहरूमा महामारीपछिको पुनरुत्थान, उपभोगमा आएको अस्थायी सुधार र रेमिट्यान्सको भरले अर्थतन्त्र चलायमान देखिए पनि दीर्घकालीन आधारमा उत्पादन, लगानी र उत्पादकत्व वृद्धि कमजोर हुँदै गएको तथ्य विश्व बैंकको विश्लेषणले उजागर गरेको हो। विश्व बैंकको प्रक्षेपणलाई केवल निराशाजनक आँकडाको रूपमा मात्र नहेरी सरोकारवाला तथा नीति निर्मातालाई सचेत गराउने चेतावनीका रूपमा लिएर आर्थिक स्थायित्वका लागि उचित कदम चाल्न दिइएको सुझावका रूपमा लिनु आवश्यक छ। उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिने, कृषि र उद्योगमा संरचनागत सुधार गर्ने, पुँजीगत खर्चको गुणस्तर सुधार गर्ने र निजी क्षेत्रको विश्वास पुनर्स्थापना गर्दै घट्दो आर्थिक वृद्धिको प्रवृत्तिलाई कम गर्न ढिला भइसकेको कुरा विश्व बैंकको यो प्रक्षेपणले स्पष्ट संकेत गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।